च्यानलमा हेर्ने दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार छ। आज चाहिँ मैले स्पेसल यो तपाईँको चाहिँ एकदम यो चिनो पानीमा भिजाएर राखेको छु। यो मिलेट फ्यामिलीमा पर्छ धेरै, यो हाम्रो रैथाने बालीमा पनि पर्छ र हेल्थलाई एकदम राम्रो, स्वास्थ्यलाई राम्रो, औषधीय गुण धेरै भएको, फाइबर भएको युक्त खाना भएको, जसलाई चाहिँ अहिले मिलेट फ्यामिलीमा पर्ने जति पनि कागुनो, चिनो, कोदो चाहिँ हामीले अहिले चाहिँ सिरी अन्न भनेर भनेको छौँ। र यसकै आज चाहिँ मैले चिनोको स्पेसल खिर बनाउन गइरहेको छु, त्यो पनि बिना गाई भैँसीको दुध बिना है। यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ बदाम हो। यो चाहिँ मैले बिहान 6 घन्टा अगाडि भिजाएर राखेको। यो बदामको चाहिँ मैले अब तपाईँको ब्लेन्डरमा हालेर पिस्छु। हेर्नुहोस्, यहाँ तपाईँ अगाडि देख्न सक्नुहुन्छ, बदाम हालेको छु, पानी हालेँ, पानी हालेर यसलाई चाहिँ म मिक्सरमा पिस्ने। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, सेम हेर्नुहोस् है, दुध सेम दुध छ। हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नु, यो डल्ले कसौडी हेर्नुहोस्, यो चाहिँ बदामको भयो नि त। अब यस्तै मैले चाहिँ जट्टा नरिवल पनि यहाँ लिएर आएको छु। यो नरिवल तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। यसमा चाहिँ म अलिकति चिनी चाहिँ हामीले सकभर प्रयोग नगरौँ, चिनी नखाउँ होइन। र चिनीको साथै मिश्री, मिश्री पकाउन टाइम लाग्ने भएको हुनाले मिश्री पनि यहाँ हाल्ने। तपाईँ देख्न सक्नुहुन्छ सेतोलाई हेर्नुहोस्, यो नरिवल पनि सेतो दुध जस्तै हुन्छ। अब यो पकाउने काम, दुध त रेडी भयो, चिनो भिजाएर राखेको। अब यो उम्लिन्छ, उम्लिसकेपछि यसलाई चाहिँ हामी चिनो हाल्नेछौँ। ल गाइज, खिर लगभग लगभग रेडी भयो है। ल फर्स्ट टाइम मैले चाहिँ यो चाहिँ बिना गाई भैँसीको दुध नरिवल र बदामबाट बनाएर फर्स्ट टाइम बनाएको।
यो कसौडी पनि हाम्रो पित्तलको गाउँबाट ल्याएको डल्ले कसौडी, यसमा चाहिँ खाना पकाउँदा टेस्टै अर्को आउँछ। र अर्को कुरो तपाईँहरूलाई विश्वास लाग्छ लाग्दैन, यो पकाएर छोपेर राख्नु 2 घन्टासम्म सेलाउँदैन, तातै बस्छ। लगभग लगभग यो खिर रेडी भयो। फर्स्ट टाइम पकाएको चाहिँ राम्रै हुँदो रहेछ, अलिक बाक्लो भएको छ खिर, अलिक पातलो पातलो खाने हो भने चाहिँ लगभग लगभग खिर पाक्यो, तयार भयो। अहिले खाँदाखेरि टेस्ट कस्तो हुँदैछ एकचोटि खाएर देखाउँला गाइज। तपाईँहरूले पनि बदाम नरिवलको दुध बनाएर दही पनि जमाउन सकिन्छ र खिर पनि पकाएर खान सकिन्छ। हस् त, बाँकी अहिले पछि कुरा गरौँला।
60 केजी त
ल हेलो,
खाना भइसक्यो।
के भन्न चाहनुहुन्छ?
लक्ष्मीको ठिकै छ होला, ठिकै छ होला। अघि खोइ मैले हिजो कहिले बोलिरहेको थिएँ,
अब यहाँ
हिजो कहिले बोलेको थियो, साह्रो भएछ ठिक छ के
साह्रो मिठो हुन्छ।
अनि
कोदार पिठो हालेर
होइन यो हातले खाने हो, हातले खाने।
आउन त नि अनि फेरि तिज लाग्यो होला नि त तपाईँहरूलाई त, लागेको छैन? अनि सुटिङमा गएको छैन? कतै अब काममा गइरहेको के जाने,
यो चाहिँ चिनोको दुध हालेको छैन फेरि यसमा, नरिवल र बदामको दुध बनाएर हालेको।
त्यो पनि भ्याउँदैन है।
नरिवल र बदामको दुध बनाएर पिसेर
अलिक बाक्लो भएछ,
ठिकै छ। कता अनि तिजको दर खाने भन्दै थियो त तलको मान्छेहरू,
तर मैले फर्स्ट टाइम बनाएको चाहिँ कस्तो हुन्छ र, तर अलिक पातलो पातलो बनाएर दामी हुने रहेछ।
त्यसो भने लक्ष्मीले भन्दै थियो उतातिर त्यो तल टोलको त्यो है काङ्ग्रेसको मान्छेहरूले मलाई नि हिजो फोन गरेर भन्दै थियो, शनिबारै भन्दै थियो। खै अनि म त फोन गर्नु भएन, लक्ष्मीले फोन गरेर भन्दै थियो, भन्दै थियो, अब सल्लाह गर्नुपर्छ भन्दै थियो। 5-5 सय पैसा चाहिँ अब के काङ्ग्रेसको त्यो दर खानलाई पनि पैसा तिर्नुपर्छ भने ल 5-5 सय तिर्नुपर्छ
यो चाहिँ अब हाम्रो थाल पनि रैथाने थाल छ,
हाम्रो सङ्घ
अन्न पनि रैथाने, खाने तरिका पनि भुइँमा बसेर टक्क रैथाने तरिका छ है गाई चाहिँ।
भाइले कोही पार्टीलाई आँडे कोही टाँडेको मान्छेहरू कोही बिलिन्छ छैन खाना कहिले चाहिँ खाएको छ मिलेर खाइसक्ने होइन।
अगाडि ओछ्याएर क्यामेरा बन्द गरेछु।
चकटी ओछ्याएर होइन, हामी अब पहिला
मान्छेहरू
अर्ग्यानिक खाना, यो चाहिँ
अर्ग्यानिक खाना।
सिमी, अर्ग्यानिक काँक्रो, चिउले भेन्ती, अचार,
सरलाई फेरि फोन गर्नुहुन्छ सरलाई?
यो गेडागुडी चाहिँ टुसा उमारेको हो, यो पकाएको होइन है, काँक्रोको अचार।
मलाई पनि अरूलाई त मान्छे साथी नै कहिले के गरेको
सिलामको छोप,
उठाउनु न सुनाउनु अलिकति गर्नु। चिनी हालेको नहाले तपाईँ त्यसरी चिनी हालेको नहाले क्या लागेको छ त नि
मिसी थोरै हाले, ठिक्क छ। गुलियो खानेलाई छैन त, ठिक्क छ, मलाई हल्का छ, खान्छ होला छोरै।
त्यो बाबुले खान्छ खाँदैन बाबु निदा खाँदैन।
यो चाहिँ अब सहरको दुधभन्दा यो चाहिँ अलिक हेल्दी हो।
त्यो काँक्रो सबै काटेर हुन्थ्यो नि त अचार बनाउनु
यति पुगिहाल्छ होला।
पुग्छ
बुझ यो सबभन्दा बेस्ट चाहिँ कसलाई हुन्छ भने जसलाई यो पिनास रोग छ नि, दुध खानु हुन्छ नि, तिनीहरूलाई चाहिँ यो खिर खानु बेस्ट छ।
बदाम दुध
बदाम दुध र कोकोनट दुधको
त्यो कागमा
लगाएको छ। तपाईँहरू पनि यस्तै हेल्दी हेल्दी फुड बनाएर खाँदै गर्नु होला। र च्यानलमा चाहिँ सब्सक्राइब र भिडियो लाइक थिच्न चाहिँ नबिर्सिनु होला। फेरि अब यस्तै यस्तै अर्ग्यानिक खाना, रैथाने खाना
लिएर आउनेछौँ।
लिएर आउनेछौँ।
तपाईँहरू नि अब सोफा र टेबलमा बसेर खानु छोड्नु होला, भुइँमा बसेर टक्क यसो चौबटी ओछ्याएर खाने बानी बसाल्नु होला।
तपाईँको टिकट चढ्यो बाबा? तपाईँको मोबाइलमा टिकटक चढ्यो हो? मेरो चढ्यो नि, तपाईँको चढ्यो भने त आज।
हिजो फर्स्ट टाइम पकाएको थिएँ र अलिक बाक्लो भयो होइन गाइस, यो नरिवल र बदामको दूधबाट। अनि आज फेरि ट्राई गरेँ होइन, हिजो फर्स्ट टाइम अलिक त मिलेन नि त। कम्ती चाहिँ हामी 1 किलो चामललाई 3 लिटर दुधबाट खिर पकाउँछौँ भने यसमा चाहिँ के कुरा आयो भने एक पाउ बदाम र एउटा नरिवललाई कम्ती पनि 4 लिटर पानीमा चाहिँ हामीले ब्लान्डर गरेर चाहिँ यसलाई पातलो जति सक्दो ब्लान्डर गरेर पहिला तताउने होइन। दुध उम्लिन्छ, उम्लिसकेपछि अनि चामल हाल्ने। हिजो चाहिँ मैले चिनोको बनाएको थिएँ नि, आज चाहिँ ताइचिन चामलको गाइज। अनि अर्को कुरो तपाईँलाई म देखाउँछु, आज चाहिँ लर्रै छ। अर्को चाहिँ तपाईँहरू भाँडा हेर्नुहोस् है, यो चाहिँ देखाउन खोजेको चाहिँ दुधभन्दा बढी उम्लिँदो रहेछ क्या। म चाहिँ यस्तो हेर्नु नि उम्ल्याएर पोखेको यो चाहिँ मेरो कसौडी, यो खाना खाने कसौडी हो, पित्ले कसौडी। र ताइचिन चामल, चिनी युज गरेको छैन, मिश्रीसम्म युज गर्ने गरेको छु। ल गाइस, तपाईँहरू पनि अब बिना दुध खिर खानु मन लाग्यो भने ट्राई गर्नु होला। लोकल दुध चाहिँ हो भने त ठिकै छ सहरको भन्दा, किनभने हिजो हामीले गाउँमा दुध खाँदै गर्दाखेरि त्यो भैँसीले अन्न पनि अर्ग्यानिक खान्थ्यो, घाँस पनि अर्ग्यानिकै हुन्थ्यो, प्लस दुध दुहुने बाल्टिन पनि काठको हुन्थ्यो अथवा बाँसको ढुङ्ग्रो हुन्थ्यो, त्यसलाई बाल्टिन ढुङ्ग्रो भन्छ। तताउने भाँडा किटको हुन्थ्यो, खाने गिलास पित्तलको हुन्थ्यो, स्टिलको पछि आएको हो, जहाँ कि तपाईँको प्लास्टिक कहीँ पनि टच हुँदैन थियो। अहिले चाहिँ त्यही कुराहरू चाहिँ हामीले हेर्ने हो भने गाउँमा पनि अहिले बाल्टिन प्लास्टिक बाल्टिनमा दुध दुहुने, सिल्भरकोमा तताउने, अनि त्यहाँबाट काठमाडौँ गाउँबाट काठमाडौँ आउँदाखेरि प्लास्टिकको क्यानमा अथवा उसमा आउने, अनि डेरीमा तताउने सिल्भरमा तताउने, अझ दही त प्लास्टिकै बाल्टिनमा चाहिँ दही जमाउने भइसकेको छ हामी, किनभने सिल्भर र प्लास्टिक चाहिँ हामीलाई स्वास्थ्यको लागि ठिक छैन। यो चाहिँ के हुनुपर्छ भन्दा हामीले चाहिँ कहीँ पनि यसलाई चाहिँ सकेसम्म प्रयोग गर्नु नहुने, तर अहिले म्याक्सिमम् त्यही प्रयोग भएको देखिरहन्छ गाइज। त्यही भएर ल